हामी देवघाट जाँदैछौँ आज। यहाँ कुन्डे यहाँ खाँदैछ।
सबै
पोख्यो
अब देवघाटको यात्रा सुरु भयो। बिहान कति बजे? 9 बज्न लाग्यो। जान लागेको छु। अब 10 मिनट्समा हामी देवघाट पुग्छौँ। अहिले हामी बस चढ्यौँ अगाडिको सिटमा होइन। ल हामी देवघाट धाम जानको लागि झोलुङ्गे पुल क्रस गर्दैछौँ। देवघाट धाम उहाँ पर हुनुहुन्छ। अब हामी त्यहाँसम्म पुग्छौँ। झोलुङ्गे पुलमा हामी हिँड्दैछौँ। बाइकहरू पनि यहीँ हिँड्दा रहेछन्। एकदम रमाइलो ठाउँ। ल हामी देवघाट धाम जानको लागि बाटोमा हिँड्दैछौँ। छोरो यहाँ ठाउँ ठाउँमा पानीले नुहाउँदै नुहाउँदै हिँडेको छ यो।
तपाईँ किन यस्तो हुनुभयो भनेर।
ठिक छ सुबित, रमाइलो भइरहेछ नि?
स्लो भयो भने त यहीँ छोडिदिने हो।
कसलाई? ए त्यसो गर्नु त मिल्दैन भाइ। केटो हिँडेको छ क्या मलाई थाहा छ।
यहाँ त आश्रम छ।
हामी जनकपुर धाम मूल मन्दिरमा आइपुगेका छौँ। एकदम राम्रो भव्य।
केमा आउनुभयो? गाडीमा यहाँ आउनु?
गाडीमा कताबाट यतै
यहाँ हामी जुत्ता खोलेर दर्शन गर्न जाने। अब सुबित पनि चप्पल खोल। अब हामी मन्दिरभित्र भगवान्लाई दर्शन गर्न जानुपर्छ।
यही अब खोल्ने।
अब खोल्ने यहीँ खोल।
हात धुने ठाउँ छ उ त्यहाँ।
हामी यहाँ देवघाट धाममा मन्दिरमा आएर खिचिसक्यौँ।
आऊ यहाँ आऊ न।
हामी दर्शन गरेर निस्किँदैछौँ। यहाँ एकदम तातो छ, घामले भुइँ नै उभिनै नसक्ने तातो छ। एकदम रमाइलो ठाउँ छ। ल हामी मन्दिर घुम्दैछौँ। साबाले छोरोको फोटो खिच्दै होसिन्छ। छोरो यहाँ पोज दिँदैछ, यहाँ।
मम्मी हट्नुहोस्।
खतरा पोज। ल सुबित वा वा।
सुई लड्छ है त्यहाँ, लड्छ भने
मलाई रक्षाइदिनु भइसक्यो।
रक्षा भइसक्यो।
ए हाम्रो छोरोले यहाँ ध्यान गर्दैछ।
ल ल गर ल ल अघि ध्यान गर ल।
राधे राधे।
दिदी कन्फ्युजन होला।
हामी कहाँ जाँदैछौँ?
हामी सीता गुफा।
सीता गुफा।
हजुर,
यहाँ तपस्या गर्ने ठाउँ छ। हामी सीता गुफा जाँदैछौँ। बाटो यस्तो छ। देवघाट धामको ठ्याक्क पछाडिको बाटोबाट मुनि झर्नुपर्ने रहेछ।
यहाँ हाम्रो कुन भित्र गएर त्यहाँ गएर ध्यान गर्न पाइन्छ।
गुरु वशिष्ठ ऋषिले ध्यान हो।
तर यहाँ जुत्ता खोलेर जानुपर्ने हुन्छ।
यहाँ ध्यान गर्नुभएको ठाउँ रहेछ यहाँ यो गुफामा।
यहाँ कोही हुनुहुन्न, यहाँ भइसक्यो जाउँला।
त्यहाँबाट गुफा पनि छ यहाँ है। यहाँबाट कता पुगिन्छ थाहा छैन। वशिष्ठ ऋषि यहाँ हुनुहुन्छ।
त्यही छ, म हामी त्यहीँ बसेर यहाँ बसेर ध्यान गर्न पाइन्छ।
हनुमान को ठाउँमा हुनुहुन्छ
हनुमान,
हामी सीता गुफा जाने बाटो।
नि त हनुमान।
यहाँ मङ्की हुनुहुन्छ।
जय हनुमान।
जय श्री राम।
र सीता गुफामा रामको भक्त नहुने त कुरै भएन होइन। अब हामी मुनि झर्दैछौँ।
होइन, म हनुमान हो अनि त्यो पनि हनुमान, दुईजना हनुमान।
हो त, एकदम ठाडो भर्याङ रहेछ।
हनुमानको हनुमान साथी आयो क्या।
सुबित उतापट्टि समातेर हिँड्नुपर्छ है, साबाको हात समातेर।
जय हनुमान।
क्यास दिन्छु त मलाई।
ल हेर्नु, ठ्याक्क खोलाको किनारमा
क्यास त मसित छ नि, त्यहाँ 10को नोट छ त्यतिको।
त्यही त, त्यही 10 मिनट।
मसँग त एक छैन।
ल सीता माताले ध्यान गर्नुभएको गुफा पनि घुमेर आइयो। मार्नु बसेको थियो, उठिसकेछ होइन भाइ। मङ्गी
अझ त व्यस्त लाग्छ
यहाँ ज्याक फ्रुट्स कटर फलेको रहेछ। यहाँ
उयो नजिकै देखिरहेको छ कि उसले टिपेर हुँदैन नि सुबु। यो टिपेर के गर्ने, पाकेको कटहर छ भने त भित्र छ नि नेपालमा।
कटर मजाले फलेको छ। मलाई एकदम मनपर्ने यसको तरकारी।
तरकारी पनि हुन्छ नि।
यो भित्र पाकेको भएछ भदौतिर मात्र।
पाकिसकेपछि यसको गेडा पनि खान्छन्। हामी 84 शिवलिङ्गमा आइसक्यौँ। अब हामी यहाँबाट देवघाट धाम त्यहाँ स्नान गर्ने ठाउँमा यसो हेर्छौँ। त्यसपछि बोट चढेर जाने विचार छ। बोट चल्यो भने हेरौँ के हुन्छ।
म त जय पनि भन्दैन, के पनि भन्दैन।
हामी स्नान गर्ने ठाउँमै आइपुग्यौँ। अब हामी त्यहाँ गएर मुखसुख धुन्छौँ।
खोलाको स्वरूप चेन्ज भएको भने
त्यस पछाडि बोट गरेर हामी उता पारी जान्छौँ। अनि त्यहीँबाट माथि चढेर बस चढेर फेरि अर्को हाम्रो मौलाकाली जाने प्लान छ। अब हेरौँ कति बेर हुन्छ।
हामी उहाँ जान्छौँ अब।
कहाँ मौलाकाली होइन?
उहाँले म्युजियम भन्न खोज्नु भयो।
ए म्युजियम, के को म्युजियम रे?
हाम्रो महेन्द्रको पहिलाको रिसोर्ट,
लाइफ ज्याकेट
पहिलाको रिसोर्ट।
राजा महेन्द्रको रिसोर्ट
हामी देवघाट धाम आइपुगिसक्यौँ। अब यहाँ मुख धुन्छौँ हामी। यहाँ भक्तालुहरू यहाँ श्राद्ध गर्दै हुनुहुन्छ यहाँ आएर।
बनिएको थियो।
यहाँ अरू भक्तालहरू आउँदै हुनुहुन्छ यहाँ। ठिक छ नि छोरो?
ओम देवघाट नारायण, ओम देवघाट नारायण।
हरि हरि।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने नारायणी।
साथैमा देवघाट
नुहाइयो होइन, सुबिलाई नुहाइयो। देवघाट धाम यहाँ श्रद्धालुजनहरू चाहिँ आफ्नो पितृको सम्झनामा श्राद्धहरू गर्नुहरू पनि यहाँ आउनुहुन्छ। एकदमै पवित्र स्थल। यो कुन कुन नदीको सङ्गम रे हाम्रो?
हाम्रो यो त्रिशुली र कुन हो अरू थाहै छैन मलाई त।
दुईवटा नदीको चाहिँ सङ्गम हो, एकदम पवित्र तीर्थस्थल हो देवघाट धाम। हामी यहाँ आइपुग्यौँ। म यत्रो वर्ष भएँ, म फर्स्ट टाइम आउँदैछु यहाँ, एकदम रमाइलो लाग्यो। हामी यहाँ बोटिङ गर्दैछौँ
तिमीहरू त्यो तिरपाल मात्रै च्यातेन नि, मैले तिमीहरूको
होइन। सुबित, हामी त बोटिङ गर्दै होइन त?
सुविधा। तपाईँ छेउमा जानु नि।
अझै ए तपाईँ को?
कता जानु?
ल ठिक छ,
यता
ल हामी फर्किँदैछौँ अब यहाँ देवघाट धामबाट। देवघाट धाम यता। अब हामी बोटिङ गर्दै फर्क्यौँ यहाँबाट। यहाँको हाम्रो धार्मिक कार्यक्रम सकियो आजको यहाँको। ल हामी दियालो बङ्गला दरबार सङ्ग्रहालयमा जाँदैछौँ। पहिला यो दरबारमा राजा बस्नुहुन्थ्यो।
फुल छ एकदम धेरै, उता निलो फुल भएको छ।
दरबार चाहिँ यो जङ्गलभित्र छ, हामी जाँदैछौँ। दियालो बङ्गला नारायणगढ भरतपुर नेपाल। हामी दरबारभित्र इन्ट्री गऱ्यौँ। छुट्टै पर्खालको ऊ रहेछ यहाँ, मङ्की। हेरौँ भित्र कस्तो छ। अब भिडियो खिच्यो कि पाउँछ कि पाउँदैन थाहा छैन। हाम्रो पहिलाका राजाहरूको क्याम्प फायर गर्ने ठाउँ यो।
वरिपरि बस्ने हेर्नु त्यस्तो छ त के फेसिलिटी, मजाले नर्मल छ नि त।
सेक्युरिटीको लागि यताबाट चाहिँ पारी देखिने, उताबाट चाहिँ यता नदेखिने टाइपको वाल छ यो ठाउँमा।
यहाँ लाइट बाल्ने, यहाँनिर आगो बाल्ने, खाने, क्याम्प फायर गरेर।
यहाँ टक्क मृग सिर्ग हरिण सरिणको मासु होला होइन। दरबारभित्र चाहिँ हाम्रो भिडियो खिच्न नपाउने भएको भएर हामी भित्र खिच्न पाएनौँ, जुत्ता खोलेर जानुपर्ने रहेछ। भित्र एकदम राम्रो, एकदम सिम्पल। मलाई सबभन्दा राम्रो चाहिँ यो। अहिले चाहिँ हाम्रो टाइल आउँछ यस्तो टाइपको, तर पुरै ढुङ्गा नै छापेर भित्रको पनि प्रायः त्यस्तै छ। एउटा घुमाउने भर्याङ चाहिँ हाम्रो रानी ऐश्वर्या राज्य लक्ष्मी चाहिँ लड्नु भएको भएर राजा वीरेन्द्रले घुमाउने भर्याङको सट्टा अर्को ठुलो भर्याङ बनाउनु भएको रहेछ।
ऐश्वर्या
त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। अरू त सबै सिम्पल सिम्पल नै छ।
यस्तो भनेको
टिभीहरू, टिभी कोठाहरू, राजा महेन्द्रले मारेको गुइँहरू होइन, जस रमाइलो छ दरबार।
यहाँ यो के आर्मीको सुरक्षा कभर, के भन्दा यता वाल हेर्नु यहाँ वाल लगाएको यसमा।
आर्मीको सुरक्षा कवच यो। यता चाहिँ सबै ठिक छ, राम्रो छ दरबार, राम्रो लाग्यो। यहाँ स्विमिङ पुल पनि रहेछ दियालो बङ्गलामा, सिधै 12 फिटको छ। उतापट्टि लगभग लगभग 5-4 फिट जति होला, खतरा छ त पानी।
होइन, त्यो नि स्लाइड गरेर यहाँ आउने होला।
ल दियालो बङ्गला दरबार हेरेर फर्क्यौँ, सबै राम्रो लाग्यो। तातो घाम, आमामामामा गजब रमाइलो गर्मी। ल हामी मौलाकाली जानको लागि केबल कार चढ्दैछौँ होइन। केबल कार चढ्नको लागि पुरा स्नेक जस्तो बाटो चढ्दैछ, हिँड्दैछौँ यहाँ। उडेर जाने हो सुबित हामी त।
हो
ए हामी त सुपरम्यान है सुबित, कहाँ माथि पुग्यौँ हेर न हामी त, मजा भइरहेछ। ल मौलाकाली
यता बस्नु पर्ने रहेछ म पनि।
कस्तो स्लो हो
बस्यो नि त।
बस्नु त म फास्ट गयो भने त एक
ल ठिक
होइन, मलाई त धेरै फास्ट चल्छ
दुइटै ब्याग
छ नि होइन, सबै रमाइलो भइरहेछ नि होइन?
तल नहेर माथि हेर,
के हुँदैन हेर्दा, डराउँदैन।
केही हुँदैन। हेर्नु के अरे यहाँ सबै
यता राख्नु के अहिले ब्याग उता लड्छ।
यो आमा कता गएको छ केही हुँदैन, सुस्मिता कता गएपछि
टिनै छाएको हेर्नु न, गर्मी के माथि छ झन् तात्छ भनेर तिन चार चिसो हुन्छ नि त।
ल
ल हामी एउटा फोटो खिच्छौँ बाबालाई हेर त।
हेर्नु न कति यहीबाट हिँड्यो भने हिँडेर गयो भने हुन्छ।
ल हामी यहाँ मौलाकाली जाँदैछौँ। त्यस्तो टाढा छैन, मनोकामनाको त पुरा डिस्टेन्स थियो, यो त एकैछिनमा त्यही पुग्ला जस्तो छ। यो नाम पनि मौलाकाली
बिस्तारो हिँड्ने रहेछ।
उठ्न पनि हुँदो रहेछ।
सबै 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 खाली खाली हेर्नु न।
खाली हेरेको छ, त्यति मान्छे नै हुँदैन रहेछ नि यहाँ होइन।
अनि अहिले त्यस्तो गर्मीमा को हुन्छ नि त नि।
जेस ठिकै छ, रमाइलो, अब इन्जोय गर्नुपर्छ होइन सुबित?
हिजो शनिबार हो, हिजो भिडभाड भयो होइन।
केबल कार चढ्यो होइन त फर्स्ट टाइम?
दिउँसोसम्म।
चुट्की बजाउँदैछ हाम्रो छोरो।
वा वा
गुड गुड।
आएको त्यो ठाउँ पनि देखिरहेको छ,
अनि त ल
जहाँ पुग्ने त्यो पनि देखिरहेको
जहाँ पुग्यो त्यो पनि देखिरहेको छ।
सुबित, अब हामी कतै जाँदा प्लेन चढ्ने केबल कार चढ्ने त?
सुबित हेर न उता बाबा।
के भन्छ?
केबल कार चढ्ने। ए हस् बाबा।
केबल
यहाँबाट चाहिँ अलिकति भ्यू अलिकति देखिया हो कि जस्तो भयो, खास त्यति राम्रो रमाइलो लागेन यहाँ।
कति हाइटमा छ होला त?
माथि मन्दिरबाट दामी देखिन्छ।
खर्च धेरै गरेको तर खर्च अनुसारको ठाउँ चाहिँ रङ चुज भयो जस्तो लाग्यो यहाँ।
यो चाहिँ आइसक्यो, एकछिन पर आउँछ।
केबल कारबाट देखिने
अब आइपुगिहाल्यौँ हामी।
यो नवलपरासी यो
यहाँ ढोका खुल्न साथ ओर्लिहाल्नुपर्छ है सुबित।
ढलानभित्र चिसो हुन्छ, त्यो
ल हामी मौलाकालीमा केबल कारबाट ओर्लिने ठाउँमा आयौँ। अब ढोका खोल्नुहुन्छ यहाँ स्वाट्ट लाएर, अनि मम्मी निस्किहाल्छ ढोका खोलेपछि, अनि हामी निस्किहाल्छौँ। म निस्किन्छु अनि म भिडियो खिच्छु है।
यहाँ एकदम स्लो छ यो, अन्त यस्तो स्लो हुँदैन नि
ल म निस्किन्छु पहिला अनि खिच्छु। ल बिस्तारै आऊ, बिस्तारै ल आऊ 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 आऊ, यता आऊ, यता आऊ, यता आऊ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल हामी मौलाकाली मन्दिरको लागि। सुस्मिताजी कस्तो लागिरहेछ त?
रमाइलो।
ठिक छ। टोइलेट कता छ? टोइलेट
यहाँ त लङ्गुर पाइन्छ नि टन्न, कति खिच्दा हुन्छ।
लङ्गुर पाउँदो रहेछ यहाँ। मौलाकाली जाने बाटोको हामी माथि माथि जाँदैछौँ। ठिक छ, छोरो इन्जोय गरिरहेछ, लङ्गुरले नि त के के खाएर इन्जोय गरिरहेछ। मौलाकालीका मन्दिर आयौँ। मौलाकालीका मन्दिरको माथि माथि चाहिँ लङ्गुरहरू पनि हुँदो रहेछ नि यहाँ। लङ्गुर चाहिँ मैले प्रायः ठाउँमा देखाएको थिइनँ, बाँदर चाहिँ देखाएको थिएँ। यहाँ चाहिँ लङ्गुरहरू हुँदो रहेछ नि धेरै, लामो पुच्छर भएका। अब यहाँ जुत्ता खोलेर हामी यहाँ मन्दिरभित्र जान्छौँ, ऐतिहासिक मन्दिर मौलाकालीका मन्दिर परिसर। फोटो खिच्न मनाइरहेको मौलाकाली मन्दिर। गर्मीमा यहाँ भुइँमा खुट्टा टेक्न नसकिने रहेछ, बल्ल बल्ल एउटा फोटो खिच्यौँ। अब मौलाकालीकाबाट हामी फर्किन्छौँ केबुल कार चढेर।
जय मौला कालिका माता।
अबको टार्गेट हाम्रो सिजी टेम्पल कहाँ छ थाहा छैन, जाने हो। अब 4 यहीँ बजिसक्यो, 4 यहीँ बजिसक्यो,
मलाई थाहा छ।
हामीलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
कति बजे हो थाहा छैन। जय
मौला काली माता
जय
जय
सतीदेवी पीठको
जय।
thank you गर्ने आउँछ एउटा युट्युबमा फेसबुकमा thank you बुढो हुन्जेलसम्म सुनायो भने
सिजी धाम आइपुगेका छौँ। एकदम हावाहुरी चलेको छ यहाँ, गजब रमाइलो माहौल छ, शीतल छ, सर हावाहुरी
सर हावा हुरी चलेको छ आँखामा पुरै ठुलो गरेर
एकदम हावाहुरी मजाले गजब चलेको छ। त्यो छिटै आइपुग्यो जस्तो लाग्यो। फाइनल्ली सिजी आयौँ, हावाहुरीले आएर गजब रमाइलो भइरहेछ यहाँ।
शीतल भइरहेछ एकदम।
पुरानो दरबार।
अरे क्या सुबु त्यसरी नगर न बेबी।
अरे अहिले त्यहाँभित्र टिपेर खाने।
पानीको कोरा पनि खाएको छैन।
अगाडि गएर हेर त के रहेछ त्यो, नक्कली डाइनोसर हो। कस्तो नक्कली डाइनोसर रहेछ यार, मसरुम पनि रहेछ।
गुम्बा सुम्बा भनेको अन्डरग्राउन्डसम्म
ल सिजी धामभित्र मस्त खाएर बसेका छन्, रमाइलो भइरहेछ।
एकदम रमाइलो, सबै रमाइलो।
शीतल हावाहुरी होइन, पानी होइन, गर्मी पनि खाइयो, पानी पनि खाइयो, हावाहुरी पनि खाइयो होइन, थकान पनि खाइयो,
आउनुभएको बेलामा एकचोटि सबै खानु हो, जाडो बाहेक।
जाडो पनि, जाडो चाहिँ छैन। छोरो उहाँ भोक लाग्यो भोक लाग्यो भनेर चाउचाउ खाएर बसेको छ, चिप्स खाएर बसेको छ। अब त हाँस्छ होला खाएपछि त।
छोरो ऊ मात्रै हो, आज मात्र सबैलाई भोक लागेको रहेछ यहाँ। मलाई बल्ल सास भइरहेको जस्तो भइरहेको छ।
सुबु हनुमान हनुमानसँग जाउँ फोटो खिच है। कतिको अब अनि यस्तो गरेर जय हनुमान ज्ञान गुण सागर भन्न जाऊ जाऊ।
थोरै खाऊँ म, थोरै खाऊँ। हनुमान।
मत्स्य कूर्म वराह नरसिंह वामन परशुराम राम कृष्ण बुद्ध र कल्की रहेछ होइन। यो कुर्म चाहिँ थाहा नभएको रहेछ त्यहाँ के रहेछ कुर्म?
सिजी धाम पनि घुमियो, सबै दर्शन गरियो, वरिपरि सबै घुमियो, रमाइलो छ, सबै आर्टिफिसियल हो होइन। योभन्दा माथि चाहिँ फोटो भिडियो खिच्न मनाइरहेछ, त्यही भएर यतै खिचियो। यहाँ हरियो पोखरी वरिपरि रमाइलो छ। ल हाम्रो घुमघाम लगभग लगभग सबै सकिसक्यो। ल आजलाई बाई, हाम्रो डे 3 हो चितवनको यो घुमाइ।
लौकिक ठाउँ किन अरू है एक ठाउँमा हुन्छ एक ठाउँमा
ल हामी सिजी धाम पनि घुमेर सकियो। अब हाम्रो सबै डेस्टिनेसन सकियो होइन त। अब भोलि हामी काठमाडौँ फर्किन्छौँ, हामी घर जान्छौँ होइन सुबिन? जाउलाखेल जाने होइन त भोलि हामी?
आइसकेको जानु
यहाँ सुन न, जाउलाखेल जाने नजाने भोलि हामी, त्यो भन न मलाई यहाँ हेरेर जाने। ल सबैजनालाई बाई बाई भन, हाम्रो टुर रमाइलो भयो भनिदेऊ।
बाई बाई।
बाहिर नजाऊ सुबित, गाडी आउँछ एक्लै, त्यता जानु हुँदैन, त्यहाँ जानु हुँदैन सानो लुकेको। ए ल उता एउटा आमाहरू आउँदै हुनुहुँदो रहेछ, यहाँ सुबित लुक्दैछ। ल बाई बाई, अब पछि भेटौँला।